साडी लाउने मासु भात खानु आयो अरे, साडी लाउने सिजन खेल्छ अरे, फुल लुगा लाउने।
हो हो हो। ल
अर्काको आमा अर्का बुढीको बेइज्जत गर्नु पाउँदैन। हामी अब मुद्दा हाल्छौँ। मेरो भन्नु त्यति छ, म चिन्दिनँ, तर अब त्यहाँ फेसबुकमा त्यहाँ युट्युबमा हेरेको
कसलाई कसलाई आमा भनिदिनु त। हो, सोसल मिडियामा उफ्रिनेलाई।
त्यो घरमा बोलाएर अब बोलेको नि हौ, यहाँ आएर हेरे पो त्यो कुन आँखा कोड्के ल्याएर अनि घरमा आयो।
हो हो, यत्रो यहाँ यत्रो घारी जुगाले टोकी टोकी काम गरेको नहेर्ने।
अनि जुका फुल लुगा त लाउनु पर्यो, जुकाले टोक्छ, सर्पले ठुङ्छ।
अनि हो
यो यता फाँड्दा हामीले यो हरियो सर्पा कतिवटा देखेको हामीले,
हो, अनि टिपेर पनि फ्याँकेको छ कतिले।
फ्याँक्नु परेन, डराउनेले फ्याँक्छ, नडराउनेले फ्याँक्छ।
हो हो, फ्याँक्छ। अनि के घरमा बसेर विरोध मात्रै गर्ने?
घरमा बसेर नेपाल देख्दा हुन्छ?
हो
पक्का नेपाल देख्नु ठाउँमै पुग्नु परेन।
हो, ठाउँमा आउनु पर्यो, काम गर्नु पर्यो।
अनि यहाँनिर बिरुवा गुन्यु लाउनेले चाहिँ काम गरेको छैन भने यहाँ आओस् हेर्नु, लुङ्गी लाउनेले लाभो लुगा यहाँ आएर उसको कोर्के आँखा सबै हेरोस्।
हो हो हो
त्यो साम्पाङ्गेलाई दोष होइन, हामीलाई भन्नुहोस्, त्यसलाई मुद्दा लाउँछौँ।
हो हो हो
अब यहाँ साम्पाङ्गेलाई तिमीहरू सबै लुगा लाएर तिमीहरू के अरे आ भनेको छ त रोप्नु, हामी आफै खुसीले आएको होइन, बोलाएको छ त, कार पठाएको छ हाम्रो घरमा, खुसीले आएको त कार पठाएको।
हो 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 हो, खुसीले
हाम्रो सुगर प्रेसर घट्छ, एकछिन भए पनि ऊ हुन्छ भन त।
धरानबाट मात्र नभएर धरान बाहिरबाट पनि आएको छ।
संसारको आएको छ, मलाई उल्लाबारी दमक सबै त्यता गस्ती चिन्छु, सबै दमक विराट नपर हेटौरा सेटौरा ओलको आइसक्नु आँट्यो हौ।
अनि अनि यो धरानमा बस्नेले चाहिँ कुरा काट्ने।
हाम्रो धरानको त्यो कुरा काट्नेहरू चाहिँ आमाहरूलाई साडी लाउने त्यस्तो बोल्ने हो, त्यस्तो त्यो गुन्यु मुतेको गुन्युमा राति खेल्ने लग्नेमा चाहिँ हिजाडा हो, हिजाडा हो।
हो हो, हिजडा हो। हो
कसरी आमाहरू गुन्यु लाउनेले त त्यस्तो भन्नु?
हो
हामी त्यसलाई साडी अब मुद्दा हाल्छौँ।
हो हो
अब हामी सबै यो आइमेहरूलाई त्यो सब्जी मन्डीको बहिनी साडी लाएर आएको छ तिनले यो अस्ति शनिबार, अब हामी मुद्दा हाल्छौँ।
हो
यो कुरा चाहिँ याद गर्नु, उसको घरमा रिन्चु बिल्डिङ कसरी पाइन्छ अर्काको बुढी अर्काको आमालाई?
हो, त्यसरी बोल्नु पाइएन। हो, सोचेर सोचेर बोल्नु पर्यो।
त्यसको आमा र त्यसको आमा अर्काको आमा बुढीलाई त्यो भन्नु पाइन्छ?
हो, पाइँदैन।
मासु भात खानु आएको रे, सिजन खेल्नु आएको साडी लाएर।
हो, यहाँ मासु भात खाएको देखेको छ होइन?
कोसँग सिजन खेलेको छ त त्यो अर्काको आमा अर्काको बुढीलाई सिजन खेल्नु आएको छ त?
हो हो हो, जे पाए त्यही भन्ने।
त्यत्रो काम गरेको देख्दैन? मेरो हात यस्तो यस्तो 3-4 हप्ता मैले यो फाँड्दा फाँड्दा मेरो पहिले लडेको सर्क्यो काम गरेर।
हो हो ऊ हो, अझै तपाईँ त सरसफाइ गर्नु पनि जानुहुन्छ भाइनचोकमा।
हरेकमा जान्छु, प्रत्येक जान्छु, प्रत्येक हप्ता जाँदैछु।
अनि जे पाए त्यही बोल्दो रहेछ होइन त सोसल मिडियामा।
त्यसरी बोल्ने होइन नि, राति खेल्ने होइन।
हो
गुन्युको थाङ्ना लुङ्गीहरूमा कट्टुमा पक्का ठोस ठोस कहाँ कहाँ कति करोडको बिग्रियो, कहाँ कुरो क्षति पुर्यायो, मेयरले कहाँ कहाँ हानि पुर्यायो, त्यहाँ पक्रिने हो, त्यहाँ पक्रिने हो उसले कुरा।
हो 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 हो, बरु तँ भन्ने। पक्रिने हो।
कति आइमेर थाङ्ना गुन्यु लाएर अरे बनेर तेरीमा त्यस्तो बोल्ने हो अर्काको आमा अर्काको बुढीलाई।
हो, बोल्नु पाइँदैन।
अब मुद्दा हालिदिन्छ, मुद्दा हाल्ने हो, साइबर क्राइममा मुद्दा हाल्ने।
हो हो हो
हामी साडी लाउने यो हाम्रो आमा दिदीहरूले को कोसँग सिजन खेल्यो, मासु भात त्यसले कति ल्याएर यो फुल र बिरुवा रोपेकोमा खुवाएको थियो, त्यो प्रमाण लिएर अनि खाइस् मेरो यति खाइस्, तैँले साडी लाएर किनेन यसरी भनेर प्रमाण पुर्याओस्।
हो हो, कति बाँडो। हो हो, भनोस्। हो हो, पुर्याओस्।
अब हामी साइबर क्राइममा मुद्दा हाल्छौँ यसलाई।
अनि यहाँनिर साडी लगाउने मान्छे हो
मुख छ भने अर्काको, मुख छ भने अर्काको आमा अर्काको बुढी अर्काको छोरीलाई त्यसरी भन्नु पाइँदैन।
पाइँदैन।
सिजन खेलेको प्रमाण पुर्याउनु पर्यो नि।
हो, यहाँ त ड्याङ्की ड्याङ काम पो गरेको छ त।
हाँ, त्यसरी बोल्ने हो। के गरेको छ त हेर न त अनि यत्रो यो संसार रोपिसक्यौँ त, यतापट्टि मती सबै पहिले हामी रोपिसकेर यता सकेर हामी अनि भेराटार गएको, हामी भेराटार गएको रोपिसकेर घरमा चुलामा बसेर नेपाल देख्ने।
हो हो नि, हो नि, हो। अनि जे पाए त्यही बोल्ने।
उसको बुढीलाई पठाओस् पेन्टी लाएर, कति जुकाले खाँदा रहेछ, फुल लुगा लाउनेलाई त्यसो भन्यो कि यति फुल लाउँदा त जुकाले खान्छ मलाई, उति भेराटार कतिवटाले अघाएर झरेको, उसको बुढी त पेन्टीमा पठाओस्।
हो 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 हो, पठाओस्, जुगाले खाओस्।
मेरो भन्नु त्यति छ।
हस्, धन्यवाद।
अब साइबर कानुन मुद्दा हाल्छौँ हामी।
हस् हस् हस्। ल, आज आइयो ढलक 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 ढल्किँदै बिरुवा रोपाइमा ढाका टोपी लगाएर।
बिरुवा रोपाइमा अब के गर्नु त? एकदम।
यता माथिल्लोपट्टि आउनु त। ओहो, भनेपछि आज पुरै नेपाली पोसाकमा। ओहो
नेपाली पसलमा एकदम मेरो त सधैँ हो, आज मात्रै होइन।
हो, तर आज विशेष ढाका टोपी नयाँ स्टाइलको हो।
होइन, नयाँ पुरानो यस्तै हो।
ओहो, भनेपछि अब यो बिरुवा रोपाइ चाहिँ ड्याङ्की ड्याङ आज नयाँ ठाउँमा छ।
ड्याङ्की ड्याङ
के छ यहाँ विशेष गरी?
एकदम विशेष एकदम नयाँ ठाउँमा आइएको छ। एकदम जोस जाँगरका साथ सबै अगाडि बढ्ने खालको प्रोत्साहिएको छ, सबै लागिएको छ, सबै उठिएको छ, सबै जुटिएको छ।
हो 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 हो
आजको धेरै गतिलो सोच आजको किन हो नि त, अरू बेला पनि हो, तर आजको अझै अलिकति चम्किलो हो, अलिकति किनभने फुर्तिलो हो।
हो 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 हो
आज काम गर्ने मान्छे थोरै, यो अलिकति थोरै अलिकति पानी थोरै पानीले डिस्टर्ब गरेर मात्रै यति वर्षमा धेरै काम भइसक्यो।
हो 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 हो।
त्यो पानीले गर्दा छाता ओढ्ने भए, कोही के भयो कोही के भयो, र अलिकति डिस्टर्ब भयो। तर भए पनि अब एकदम अब सचेत हुनुपर्छ।
अब हामी सचेत हुनै पर्छ।
अब सचेत हुनैपर्छ। अब किनभने अब पनि यो 21औँ शताब्दी लागेर 22औँ भइसक्यो।
अब नभएर कहिले हुने?
अब 22औँ शताब्दी लागिसकेको अवस्थामा पनि अब हामीले यो समयलाई मूल्याङ्कन गऱ्यौँ न, समयलाई बुझ्यौँ न भने अब कान्छीलाई घुम्न लैजाउँला भन्छ, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे के काम छैन, काम छैन।
हो हो, केही पनि काम छैन। तर अब काम छ नि त, धरानमा श्रमदान गर्नुपर्छ।
र त अब श्रमदान, जसले श्रमदान गर्छ, जसले किनभने पसिना बगाउँछ, जो एकदम तयारीका साथ लागि परेर यो किनभने यो धरानका लागि उठ्छ र उठ्छ, जुर्छ र जाग्छ, उसलाई गनिन्छ, उसलाई मानिन्छ, उसको नेतृत्व बढी हुन्छ, उसको पहुँच बढी हुन्छ।
हो, काम गर्छ। हो हो,
यहाँ घरमा बसेर फुर्ती हाँकेर घरमा बसेर तेरीमा लाने खेलिएर के हुन्छ, बिरुवा रोपेर, जङ्गलमा कुदेर, यहाँ ढुङ्गा बोकेर, यहाँ पाइप तानेर के हुन्छ भनेर कुरा काट्दै बसेर भोलि पछि पर्दैछन् यिनीहरूलाई।
हुँदैन, कुरा काट्दै बस्ने। हो
यिनीहरूलाई पछि पार्ने अब धराने जनता उठिसकेका छन्, धराने जनता जागिसकेका छन्, धराने जनता लागिसकेका छन्।
हो हो,
अब यो नेतृत्वलाई, यो जोस जाँगरलाई अब गिराउन यिनीहरूको केही दैया चल्दैन।
चल्दैन। अब जति तिनीहरूले चलाएको चलाइ गर्छ, मेयर हर्क साम्पाङ झन् दह्रो पिल्लर हुँदै जान्छ, काम गर्छ।
झन् जोस जाँगरका साथ अगाडि बढिरहेको हुनुहुन्छ उहाँलाई, किनभने उहाँलाई त झन् जोस जाँगर हुँदो रहेछ।
हो हो,
उहाँहरूले बरु किन गर राम्रो हो भन्नेदेखि बरु अलिक छेतिनुहुन्छ होला, झन् नराम्रो भनेर लगाइदिएपछि त झन् उठ्ने, झन् जुट्ने।
झन् जोस। ओहो
आज श्रीमतीसँग घर परिवारसँग गफ गरेर भुँडी ढल्काएर बस्नेहरूको हेर्न पाइँदैछ।
हो, दिन आउँदैछ।
अब आउँदैछ, तिनका दिन आउँदैछन्। अब फुर्ती गर्नु पर्दैन। यो देशलाई अब निकास र विकास दिने भनेका अब 6 करोड हातले गर्नुपर्छ। 3 करोड नेपाली जनता छन्, अब 6 करोड हात नचलाएसम्म यो देश बन्दैन।
हो, हुँदैन। हस् हस् बाजे, धन्यवाद।
धन्यवाद। अबको परिणाममा, अबको नीतिमा, अबको समयमा अब कसैले अरूले विकास गर्दैला भन्ने आश गरेका भरले अब जति आश गर्नु गरियो, जति उहाँहरूको हामी उहाँहरूको आशामा बाँच्न जति बेरसम्म सक्यौँ, अब बाँच्दैनौँ।
हुँदैन, धेरै भइसक्यो, बाँच्दैनौ।
अब हामी आफूले, अब हाम्रा युवा युवतीले जाग्नुपर्छ। पश्चिम महाकालदेखि पूर्व मेसम्मका नेपाली जनता एकदम खडा भएर अब एकदम जोस जाँगरका साथ देश बनाउने हो भने
अब आफै पाखुरा चलाएर देश बनाउने बनाउने हो, एकदम हो
चलाएर यो देशलाई एकदम एकदम देशलाई सम्पन्न बनाएर आज अब स्विजरल्यान्ड बनाउनुपर्छ देश। अब स्विजरल्यान्डको टार्गेट हेर्नुपर्छ अब जनताले।
हो, जनताले हेरिसकियो।
अब नेताको त हेरिसक्यो हो, नेताले त 2007 सालदेखिको बनाउँछन् भन्ने हामी नाक घोक्रिएका होइनौँ।
हो हो
हामीले किनभने नाक घोक्रियाएर हरेक आशा गरेर अब नेताले हामीले पठाएका नेताहरूले पठाउँछन् भन्ने हामी चुपचाप लागेर हामीले उनीहरूलाई मदमस्त गर्न ठाउँमा पुर्याएका कारणले आज उनीहरूको एकलौटी मदमस्त भयो।
हो
एकलौटी उनीहरूको पहुँच बनियो, एकलौटी उनीहरूका मान्छेहरूलाई जागिर खुवाउने भए उनीहरूका उनीहरू आफ्ना आफ्ना।
हो
र यो कुरा अब बुझ्नुपर्छ। अब हामीले एकदम देश गरेर अगाडि बढ्नुपर्छ र अनि यो देशलाई, किनभने म पनि आज 66 वर्ष लागिसकेको बुढो, आज किन म यहाँ यो संस्थामा घुस्ने होला होइन? मलाई पनि त एउटा के जोस होला, मलाई पनि एउटा किनभने एउटा इख होला।
हो हो हो
म सापाका छोरालाई बिख र मान्छेका छोरालाई इख भएन भने अब यो देशले केही पाउनेवाला छैन।
हो। हस् बाजे, धन्यवाद।
ल धन्यवाद।
हस् हजुर,
म दानबहादुर घिमिरे, धरान 11 मा बस्ने, मेरो खोटाङ पनि धरान के अरे खोटाङमा राजापानी गाविसको 11 हो र यहाँ पनि म 11 नम्बरमा आएर केन्द्रित छु।
हस् हस् हजुर,
म धनी छुइनँ, म गरिब छु। म किनभने म चाहिँ भनेको कुराको धनी छु, म मान्छे गरिब छु है एकदम।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर। ओहो, ल अध्यक्षज्यू ड्याङ्की ड्याङ जाँदैछ। ओहो, एकदम जोसका साथ।
यसरी 4 नम्बरको वडा अध्यक्ष धर्मको लागि यसरी श्रमदानमा सिद्ध अगाडि बढेको छ।
जोसले काटेको छ हजुर।
ल अध्यक्षज्यू, तपाईँलाई स्वागत छ है। अलिकति डिस्टर्ब गर्ने परिम।
धन्यवाद छ कि मलाई बिसाउने मौका पनि दिनुभयो।
हजुर हजुर,
यो तपाईँहरू आएपछि मात्रै बिसाउनु मन लाग्छ क्या।
हो,
अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज यो पिपल डाँडा क्लब तल पथरीबाट उहाँहरू यो ग्रुप लाउनेहरू आउनु भएको छ कि।
ओहो, हजुर हजुर हजुर,
उहाँहरू कसरी आउनु भएको अरे भने उहाँहरूको आफन्तहरू विदेशतिर हुनुहुन्छ अरे।
हो,
अनि उहाँहरूले 5000को दरले क्लबको खातामा हालिदिन्छ अरे।
हजुर, ओहो।
अनि त्यसले चाहिँ यातायात खर्च गरेर उहाँहरू यता फर्किन्छ, तपाईँ यता फर्किन्छ, यता फर्किनु तपाईँको योबाट के
पछाडि पिपल डाँडा सामुदायिक क्लब
यो ग्रुप उहाँहरूको 30-40 जना हुनुहुँदो रहेछ।
पथरी शनि सरे। हजुर
त्यो चाहिँ विदेशमा रहने प्रवासीहरूले 5-5 हजार पठाउँछ अरे।
हजुर,
अनि हर्क साम्पाङको धरानको श्रमदानमा तपाईँहरू जानु, भन्नुहुन्छ अरे क्या।
ओहो।
अनि त्यो भनेपछि उहाँले प्रतिनिधित्व गर्दै उहाँको गार्जन, आफन्त, दाजु भाइ भतिजोहरू चाहिँ यहाँ आउनु भएको छ क्या।
हजुर हजुर
त्यसो हुनाले उहाँलाई एक ठाउँमा राखेर एकचोटि टेलिकास्ट गरेर पनि त्यो विदेशमा बस्नेहरूलाई, देशप्रेमी साथीहरूलाई होइन, त्यो 57 52 डिग्री घाममा होइन, घाममा काम गरेर पनि उहाँहरूले आफ्नो 5000 रुपियाँ पैसा पठाएर यहाँ श्रमदानको लागि पार्टिसिपेट गराउनु भएको छ।
हजुर हजुर हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो पिपलडाँडा सामुदायिक क्लबलाई पनि, त्यहाँको टिमलाई, सहकारी समितिलाई, त्यहाँको सल्लाहकारलाई र त्यहाँको योजनाकारलाई पनि धन्यवाद दिनुपर्छ।
हजुर।
हामी समग्र धरानेले र धरान 4को तर्फबाट र धनबहादुर राईको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद छ।
हो
यहाँ सबै देखिँदै हुन्छ उहाँहरूले यो फायर वाचको जुन चाहिँ गाइराख्नु भएको छ त्यो चाहिँ उहाँहरूले गर्नुभएको छ है।
हो, एकदम गरिराख्नु भएको छ। हजुर हो,
ल, यो एकदमै मलाई बोल्न मन लागिरहेको थियो, तपाईँ आउनुभयो।
हस्
उहाँहरू सबै यही एउटै क्लबको उहाँहरू
हस्। उहाँलाई चिन्नुभयो तपाईँहरूले? उहाँलाई चिन्नुहुन्छ तपाईँहरूले?
धरान 4को वडा अध्यक्ष 4 नम्बरको राई भन्ने है।
धनबहादुर राई। हजुर।
पैसा चाहिँ नभएको, पैसा नभएको धनबहादुर राई।
ल हस् हस् अध्यक्षज्यू, धन्यवाद। दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्थ्यो 4 नम्बरका।
क्लबको एउटा प्रतिनिधित्व गर्ने मान्छेलाई पनि बोल्नु दिनु, बोल्नु।
हस् हस् हुन्छ। 4 नम्बरका वडा अध्यक्षज्यू हुनुहुन्थ्यो। उहाँ एकदमै त्यो वृक्षारोपणमा यसरी देख्न सकिन्छ ड्याङ्की ड्याङ लागिराख्नु भएको छ। एकदम उहाँ एउटा वडालाई प्रतिनिधित्व गर्दै पनि आफै यसरी हेर्नुहोस् ड्याङ्की ड्याङ काम गरिराख्नु भएको छ। र हामीसँग अहिले पिपल डाँडा सामुदायिक क्लब, दर्शकबिन, यतिखेर हामीसँग पिपल डाँडा सामुदायिक वन क्लब मोरङ पथरीबाट हुनुहुन्छ, जुन तपाईँ पिपल डाँडा सामुदायिक वन क्लबको सचिव।
वन होइन, सामुदायिक क्लब हो।
वन होइन, यो क्लब हो।
ए क्लब,
हाम्रो पिपल डाँडा सामुदायिक क्लब हो, पथरी शनेश्वर नगरपालिका वडा नम्बर 9बाट।
हजुर। ओहो, भनेपछि यो यसरी मेयर हर्क साम्पाङको यो जुन वृक्षारोपण अभियानमा चाहिँ कसरी आउन पुग्नुभयो?
यो अब हामीले हिजो आज हरेक माध्यमबाट पनि अब यस्तो फोहोरखी मान्छेलाई त देख्न सबैले पनि देखे सुनेकै हुन्छौँ।
हजुर हजुर
अब हामीले पनि मान्छेबाट पनि चर्चा सुनेकै छौँ।
हजुर हजुर।
अब फेसबुकतिर सबैतिर पनि यो कुरा हामीले पाउँदा पक्कै पनि जोसुकैले पनि यो यस्तो राम्रो कुरा भनेको स्वागतयोग्य र प्रशंसनीय नै छ भन्ने कुरामा हामीले पनि यो सहयोग गर्दा राम्रो हुन्छ भन्ने हुन्छ। त्यसो भएपछि हामी पनि यहाँ मिहिनेत गर्न
ओहो, तपाईँहरू कतिजनाको टिम लिएर आउनुभयो त?
हामी 49 जना आयौँ, 210वटा बिरुवा लिएर विभिन्न प्रजातिको विभिन्न
ओहो, 49 जना है। र यो तपाईँहरूको पहिलोचोटि धरानमा?
यो कामको लागि चाहिँ आज हामी पहिलो दिन
ओहो, भनेपछि तपाईँहरूले जुन फोन मार्फत अथवा विभिन्न सोसल मिडिया मार्फत मेयर हर्क साम्पाङको काम हेरिराख्नु भएको थियो र आज आएर ठ्याक्कै त्यो अगाडि नै हेर्न पाउँदा जुन मोबाइलमा हेरे भन्दा कति फरक पाउनु भएको छ मेयर हर्क साम्पाङको कामलाई?
हामीले त्यसरी मोबाइलमा टिभीमा मात्रै हेर्दा भन्दा प्रत्यक्ष देख्दा झन् त्योभन्दा बढी आनन्द र एकदमै उत्साहवर्धक काम, सबैले हाम्रो हतियार खन्तीहरूको आवाज, मान्छेले रोप्दै गरेको दृश्य देख्दा कोही कोही अल्छेलाई पनि अझ बढी उत्साह र जोस जाँगर चलेको छ भन्ने लाग्छ मलाई।
एकदमै धेरै। हो हो हजुर हो। ओहो, एकदमै। र अब सचिवज्यू, अन्तिममा जाँदा जाँदै हामीलाई हेरिराख्नुहुने दर्शकबिन महानुभावहरूलाई के भन्न चाहनुहुन्छ म्यासेज?
सबै यहाँ खट्न आउनुहुने, श्रमदान गर्नु आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि अघि हाम्रो मेयर साहबले नै भनिसक्नुभयो, तपाईँ हामी मध्येबाटै सबैले पनि देश बनाउने हामीले नै हो भनेर भन्नुभयो जस्तै पक्कै पनि आज तपाईँले नै केही खट्नु भएको छ, तपाईँले नै देशको निम्ति गर्नुभयो, मैले बिरुवा रोपेँ, हामीले सबैले त्यसरी गर्नुपर्छ भन्नेमा अब गरेपछि आनन्दै छ।
हो
र यही नै कुरा चाहिँ सबैलाई हामीले गरेरै देश बन्छ, हाम्रो ठाउँ बन्छ भन्ने कुरा सबैलाई पनि चेतना आउनेछ र आओस् भन्ने म चाहन्छु।
सचिवज्यू, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
म हरिकुमार शेर्मा लिम्बू,
हो, पथरी
पथरी शनेश्वरी नगरपालिका वडा नम्बर 9, शनेश्वरी पिपल डाँडा।
9बाट। हो, ल हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यतिखेर हामीसँग 4 नम्बर का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ, जुन उहाँ श्रमदानमा दैनिक आइराख्नु भएको छ र मेयर साहबसँग जहाँ पनि विभिन्न कार्यक्रम हुन्छ, उहाँ उपस्थिति हुनु भइरहेको छ। अध्यक्षज्यू, हजुरलाई मैले स्वागत गर्न चाहेँ।
धन्यवाद छ हजुर, नमस्ते सबैजनालाई।
र आज पनि आउनुभयो श्रमदानमा होइन, आज कस्तो उपस्थिति छ त मान्छेहरूको?
हजुर, आज त उल्लासमय छ यो धरान बिचको उल्लासमय श्रमदान।
हो
कोकापछिको सायद यो ठुलो श्रमदान होला मलाई लागेको होइन।
हो
अब बिहानको पछि चाहिँ अलिक पातलो पातलो देखिँदै थियो, अब झन् मान्छेले चाहिँ छोपेर जाने भयो।
हजुर।
अब यो यसले काम गरेको यो जुन छाड्ने कुराले माथि डाँडा निकाल्छ होला आज होइन। आज एकदम उल्लासमय छ एकदमै।
र अध्यक्षज्यू, अलिकति तपाईँ यो जुन 20 नम्बर वाडा पनि पर्यो होइन, विशेष गरी तपाईँको वाडामा वृक्षारोपण हुँदा तपाईँ स्वयं हुनुहुन्थ्यो, आज यो 20 नम्बरमा हुँदाखेरि 20 नम्बरको वडा अध्यक्ष चाहिँ किन नआउनु भएको होला?
हजुर, यो 20 र 4 को उठान क्षेत्र दुइटैको कथा एउटै छ।
हजुर हजुर
अब 20 नम्बरको वडा अध्यक्ष अलिक टाढो हुनुभएर नआउनु भएको हो कि होइन।
हो हजुर
म चाहिँ अब यो वार्डभन्दा पनि धरानभरिको श्रमदानमा उपस्थिति हुने मेरो चाहिँ अभियान छ।
हो हो हजुर
अब सबै ठाउँ जाने र सबै ठाउँ हरेक एक्टिभमा चाहिँ पार्टिसिपेट गर्ने भन्ने मेरो ऊ छ होइन।
हजुर
उहाँहरू आफ्नो कामले गर्दा पनि आउनु भएन होला, तर अब मैले यहाँ आएको छु मेरो दायित्व पुरा गर्न,
हजुर हो
अनि दायित्व पुरा गर्न आएको छु। त्यसो हुनाले म यो 20मा मात्रै होइन, 4 6 सबै वार्डमा समग्र धरानमा गइरहेको छु।
हजुर। र अध्यक्षज्यू, अलिकति यसो भए 20 नम्बरको वडा अध्यक्षलाई पार्टीले पो दबाब दिएको हो कि भन्ने कुरा पनि छ नि त।
होइन होला, पार्टीले होइन होला, मलाई रोकेन भने उहाँलाई किन पार्टीले रोक्छ र होइन।
हो हो र?
मलाई लागेको चाहिँ है उहाँको व्यक्तिगत कुराहरू होला।
र
अहिले डेङ्गु लागिरहेछ भए डेङ्गुले बिरामी पनि हुनुहुन्छ, यावत कुराहरू होला र अरू कामहरूमा व्यस्त हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
हो हो भनेपछि अध्यक्षज्यू, अहिले विशेष गरी हामी 20 नम्बरमा छौँ होइन, डाँडाकाँडा यो विशेष गरी एउटा मन्दिरहरू पनि धेरै छ, मन्दिरै भनौँ होइन, यो मसान घाट नभनौँ, यो चाहिँ काट्नु है।
हजुर,
र यसरी नयाँ ठाउँमा आउँदा तपाईँलाई कस्तो लागेको छ त यो डाँडा?
यो त एकदमै राम्रो छ। र त अब यो मन्दिरहरूलाई चाहिँ अब पर्मानेन्ट बनाउनु हुँदैन, पर्मानेन्ट बनाउनु हुँदैन यिनीहरूलाई चाहिँ अब के अरे त्यो गरेपछि पछि हुनु पर्यो, ढुङ्गा माटोको मात्रै हुनु पर्यो, किनभने त्यसले गर्दाखेरि कभर हुन्छ, पछि हामीले बिरुवा रोपेको त्यसको असर रहँदैन।
हजुर हो हजुर हो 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 हो
त्यसो हुनाले अझै मैले लेखेको 4 को भन्दा पनि यो ठाउँ चाहिँ नि बिरुवा रोप्ने र उपलब्धिमूलक फलफुलहरू फलिहाल्यो भने फल्ने ठाउँको खालको जग्गा जमिन रहेछ क्या, यहाँ धेरै राम्रो रहेछ।
हजुर हो हो यो एकदम हो
त्यसो हुनाले यहाँ यो आजको वृक्षारोपण एकदमै राम्रो छ। यो के अरे यो जमिनले मागेको बोट बिरुवाहरू पनि यहाँ आएको छ, त्यसो हुनाले राम्रो छ।
हो हो हजुर
र यहाँ आज मोरङबाट, झापाबाट, पथरीबाट, पथरीबाट त तपाईँको एउटा पिपल डाँडा सहयोगी संस्था हो कि सामुदायिक क्लब भन्ने पथरी 9 मोरङबाट आउनु भएको छ।
हजुर
उहाँहरू 30-40 जना ग्रुपमा आउनु भएको रहेछ क्या। त्यसले चाहिँ मलाई मन छोयो क्या।
हजुर ओहो हो छ नि धेरै।
हाम्रोमा पनि छ नि क्लबहरू, खै त हाम्रोमा पनि छ सङ्घ संस्थाहरू, उहाँहरू आइदिनु भएको छैन, तर उहाँहरू यसरी आउनु भएको छ।
हजुर
उहाँहरू आउने माध्यम अघि पनि मैले भनिहालेँ, उहाँहरूलाई जति धन्यवाद दिए पनि धन्यवाद दिन त्यो कम हुन्छ।
हजुर हो
र जसले उहाँहरूलाई फन्डहरू पठाएर यहाँ पठाउनु भएको छ उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ। धन्यवाद छ त।
हस् हस् सर, धन्यवाद।
नातिनी, छोरी, तपाईँ चाहिँ आमा सबसे सिनियर,
ओहो
छोरा बुहारी नातिनी सबै आएर जे बिरुवा रोप्नु।
परिवारै आएर।
खुसी लाग्यो होइन। यो बिरुवाहरू तपाईँले रोप्नु भएको बिरुवाहरू नि, मान्छे हो, हामी कहाँ कहाँ पुग्छौँ कहाँ हुन्छौँ थाहा हुँदैन नि। तर जब यो बिरुवा जब ठुलो हुन्छ त्यतिखेर हाम्रो परिवार सबै आएर हामीले रोपेको बिरुवा यत्रो ठुलो भएछ, त्यतिखेर हाम्रो एक आपसको त्यो भावनाको कुराहरू त्यहाँ जोडिन्छ। त्यतिखेर तपाईँ यति खुसी पनि हुनुहुन्छ, किनभने गत साल हामीले त्यहाँ रोपेको मान्छेहरूले जब त्यो भिजिट गर्छ नि, उहाँहरूले रोपेको बिरुवाहरू यत्रो यत्रो ठुलो।